नमस्कार। नेपालको प्रतिष्ठासँग जोडिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठूलो मात्रामा अनियमितता भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग विशेष अदालत पुगेको छ। नेपालको इतिहासमै यति धेरै पूर्व मन्त्री अनि उच्चपदस्थ कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा चलाइएको यो विशेष घटना हो। यसले नेपालको राजनीतिक र प्रशासनिक वृत्त तरङ्गित बनेको छ। अख्तियारले 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ।
यति ठूलो भ्रष्टाचार भएको दाबीमा को को संलग्न छन्? अख्तियारले के कस्तो आधारमा यो भ्रष्टाचार भएको दाबी गरेको हो? आयोगले यो घटनामा 5 जना पूर्व मन्त्रीहरूलाई विपक्षी बनाएको छ। भीमा आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, डाक्टर रामशरण महत र दिवंगत भएका पोष्टबहादुर बोगटी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बोगटीका हकमा उहाँकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको छ। अख्तियारले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई पनि यसबारे बुझ्नुपर्ने भनेको थियो, तर उहाँको निधन भइसकेकाले यो विषय आरोपपत्रमा समावेश छैन। यो प्रकरणमा उच्च प्रशासनिक तहका व्यक्तिहरू पनि तानिएका छन्। पूर्व सचिवहरू मधु मरासिनी, सुशील घिमिरे, सुरेशमान श्रेष्ठसहित 5 जना र 4 जना सहसचिवहरूलाई पनि प्रतिवादी बनाइएको छ। कतिपय सहसचिवहरू सचिव भएर अवकाश भइसकेका छन्। समावेशी आयोगका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार जो परामर्श टोलीका संयोजक समेत हुनुहुन्थ्यो, उहाँलाई पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका दर्जनभन्दा बढी उपमहानिर्देशक र निर्देशकहरू पनि भ्रष्टाचारको आरोपमा मुछिएका छन्। अख्तियारले यो भ्रष्टाचारको घटनामा 8 अर्ब 36 करोड रुपियाँ बिगो माग दाबी गरेको छ र कर फर्छौट आयोगको बिगोलाई नजरअन्दाज गर्ने हो भने बिगोको दृष्टिकोणले यो दोस्रो ठूलो मुद्दा हो। यो अनियमितताको खुलासा कसरी भयो त? यसका लागि केही पछाडि फर्कनु पर्ने हुन्छ। संसदको सार्वजनिक लेखा समितिमा यसबारे उजुरी पर्यो। लेखा समितिले राजेन्द्र लिङ्गदेनको नेतृत्वमा उपसमिति गठन गर्यो। उपसमितिले 11वटा शीर्षकमा 10 अर्ब रुपियाँभन्दा बढी अनियमितता भएको निष्कर्ष निकालेको थियो। उपसमितिका अनुसार पहिलो गडबडी छिने डाँडा काट्नुपर्ने दायित्व ठेकदारको भए पनि प्राधिकरणले भुक्तानी गरेको भन्ने थियो, जसमा 32 करोड रुपियाँ अनावश्यक खर्च भएको भन्ने दाबी थियो। दोस्रो गडबडी नाली निर्माणमा माटो खन्दा 1 अर्ब 27 करोड रुपियाँभन्दा बढी रकम भुक्तानी गरिएको भन्ने थियो। उपसमितिले काम नै नगरी रकम भुक्तान भएको भन्ने आरोप लगाएको थियो। उपसमितिले सबैभन्दा ठूलो हिस्सा माटोको काममा गडबड भयो भनेको थियो। माटो सम्बन्धी काम गर्दा 2.5 अर्ब रुपियाँ अनियमितता भएको निष्कर्ष निकालेको थियो। बाहिरबाट माटो नल्याएर विमानस्थलकै माटो वरको पर यताको उता गरेर चाहिँ अनियमितता गरेको भन्ने उसको अर्को आरोप थियो। तोकिएको उचाइ र मोटाइमा रनवे निर्माण नगर्दा व्यवसायीलाई लाभ भएको र नेपाल सरकारलाई नोक्सान भएको अर्को आरोप थियो। यस्ता कैयौँ आरोप लगाउँदै उपसमितिले विमानस्थलको गुणस्तरमाथि समेत प्रश्न उठाएको थियो। ठेक्का सम्झौतामा कर तिर्ने दायित्व ठेकदार कम्पनीको हुने भन्ने उल्लेख थियो, तर विभिन्न सरकार र मन्त्रीहरूको मिलेमतोमा चिनिया कम्पनीलाई 2 अर्ब 20 करोड रुपियाँ कर छुट दिएको आरोप लाग्यो। यो राजस्व चुहावटको प्रश्न पनि छ, तर अख्तियारले यसलाई भ्रष्टाचारको आरोपमा समावेश गरेको छैन। विमानस्थल निर्माणका लागि नेपालले चिनिया एक्जिम ब्याङ्कबाट 22 अर्ब 61 करोड रुपियाँ ऋण लिएको थियो, जसको ब्याज बापत मात्रै वार्षिक 84 करोड रुपियाँ तिर्नुपर्छ। नेपालको इतिहासकै यति धेरै पूर्व मन्त्री र उच्चपदस्थ कर्मचारीहरू विरुद्ध यो भ्रष्टाचार मुद्दा दायर भयो। जेनजी आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि नागरिक सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भएको छ। उहाँले भ्रष्टाचार मुद्दाको अनुसन्धान र प्रगतिबारे पटक पटक अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईसँग छलफल गर्नुभएको थियो। यही पृष्ठभूमिमा यो भ्रष्टाचार मुद्दा दायर भएको हो। यो मुद्दा अहिले विशेष अदालतमा दर्ता भएको छ। मुद्दासँगै पेश भएको विवरणमा तीनवटा विषय समावेश छ। पहिलो, कर छुटको विषय छुट्टै अनुसन्धान भइरहेको भनेर अख्तियारले विशेष अदालतमा विवरण पेश गरेको छ। दोस्रो, छिने डाँडा काट्ने र अर्को डाँडा पनि काट्ने जुन निर्णय थियो र त्यो कामको बारेमा पनि छुट्टै अनुसन्धान भइरहेको छ। परामर्शदाता नियुक्ति प्रक्रियाको विषयमा पनि अर्को अनुसन्धान भइरहेको छ। अख्तियारले विशेष अदालतमा पेश गरेको दाबी अनुसार छुट्टा छुट्टै तीनवटा विषय जुन पोखरा विमानस्थल अनियमिततासँग जोडिएका थिए तीमाथि अहिले अनुसन्धान चलिरहेको छ। अब यो मुद्दा कसरी अघि बढ्छ त्यो आगामी दिनमा नै देखिन्छ। महत्त्वपूर्ण जानकारी र सूचनाका लागि अनलाइन खबर हेर्दै गर्नुहोला। धन्यवाद।